सुरुङ्गेले पुरै खेतबारी चाहिँ हेर्नै नहुने छ नि, सबै ढ्वाङै ढ्वाङ, सबै ढ्वाङै ढ्वाङ पारेर छ। यिनीहरू छुन हुँदैन। यहाँ हेर्नु, यहाँ झन् यो यत्रो भयो यतातिर। बाँझो पल्टाएको जस्तै साह्रो उत्तिकै भएको न यात्रा यात्रा। आया। रोग साथीहरू। यहाँ छ हाम्रो नानी, पहिल्यैदेखि थाहा छ यो उयो चाहिँ यही हाम्रो कान्लामा के भन्छ हौ नेपालीमा, लोकल अन्डा आएको छ। कराउँछ रातभरि हो, यत्रो ठुलो भइसक्यो है, यति लामो भइसकेको छ। Hello, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि धेरै समयपछि मैले भ्लग बनाउँदैछु साथीहरू हो। अहिले चाहिँ म 4-5 दिन, 3-4 दिन भइसक्यो होला गाउँ आएको, घर आएको छु। अनि म चाहिँ टक्क लगाएर तपाईँले देख्न सक्नुहुन्छ मकैबारीमा छु। अनि यो चाहिँ हाम्रो अन्तिम घर हो। अनि यो सकिसकेपछि हिजो आधी गुदी सकिसकेको छ, अब यो आधी मात्र छ, टुक्रा बाँकी छ। अब त्यो हामी सकाउँछौँ अनि घर जान्छौँ साथीहरू। त्यसपछि हाम्रो खेतको मकै चाहिँ सकिन्छ, बारीको मकै चाहिँ टन्नै नै छ, भर्खर भर्खरकै छ, अहिले नै चाहिँ गोड्ने बेला भएको छैन साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यस्तै अर्ग्यानिक अर्ग्यानिक भ्लगहरू ल्याउने गर्छु साथीहरू। मेरो राइनी सुमी च्यानललाई सबैजनालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला है त साथीहरू। अनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै एकदमै यहाँ चाहिँ अब साह्रो छ क्या। अब यो के भन्छ, मकै छरेदेखि नै यो चाहिँ एकदमै नि पानी परेको परे, पानी परेको परे, परेको परे गरेको छ, गरेको थियो। अनि त्यसमा पनि साह्रो भयो। अझ यो सिरान भएर चाहिँ माथिबाट गाउँ छ, गाउँमा पानी लाउँदाखेरि तल यता अहिले चाहिँ सुरुङ्गेले पुरै खेतबारी चाहिँ हेर्नै नहुने छ नि, सबै ढ्वाङै ढ्वाङ, सबै ढ्वाङै ढ्वाङ पारेर अनि सबै माथिको पानी यहाँको यहाँ लायो भने पानी तल कहाँ कहाँ कसको खेत भरेछ क्या, त्यस्तो छ। त्यही भएर यहाँको गाउँको पानी चाहिँ यता आएर झन् यो चाहिँ पुरै साह्रो छ, आम्मामा हिच्चै बल्झिने खालको साह्रो छ। त्यही भएर झार उत्तिकै छ हो, झार उत्तिकै छ। के गर्नु त होइन, गोड्नै पर्यो, राम्रो पार्नै पर्यो, मकै खानै पर्यो होइन साथीहरू। अनि तपाईँले देख्न सक्नुहुन्छ अब यो चाहिँ हाम्रो अहिले नै चाहिँ सकिँदैन थियो होला। यता टुक्रा पनि लामै छ, तर त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ वस्तु फुकेर हो, वस्तु फुकेर खाएछ। सो वस्तु फुकाएर खाइसकेपछि चाहिँ अब गोड्नै नहुने छ क्या। अनि त्यो चाहिँ अब थाहा छैन के हुन्छ साथीहरू, यस्तै हो होइन। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ म र हाम्रो नानी आइसकेका छौँ नि मेलोमा साथीहरू। यस्तै हो। ल साथीहरू हेर्दै गर्नु होला है त। मेरो चाहिँ पुरै हात कस्तो भएछ भन्दाखेरि कस्तो भयो भयो है, पुरै ठेलै ठेला उठेर होइन, गाह्रो छ नि हौ मलाई। पन्जा लाएर तर कति धेरै ठेला उठेको छ, पन्जा नलाए त झन् के हुन्छ होला है। फेरि यो मन्जेत्र लाएन भने साथीहरू यति धेरै हुन्छ नि अनुहार काटेर। थाले ल। यही चोटि उ गर्नु। हिजो खनेकैले यहाँ मेरो ढाड यति धेरै दुखिरहेको छ, यस्तो थाइहरू आम्मो। साथीहरू, यो भकुना बाँझो पल्टाएको जस्तै साह्रो उत्तिकै भकुना यात्रा यात्रा गाह्रो छ। अब आज भन्यो भोलि भन्यो यत्तिकै अब बर्खा लाग्न थाल्यो साथीहरू। यो बर्खा चाहिँ त यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ खेती लाउनु। कोदो ठिकै नै हुन्छ, के भन्छ यो कोदो रोप्नु ठिकै हुन्छ बारीमा चाहिँ, खेतमा चाहिँ धेरै धपेतो हुन्छ। एकैचोटि उ गर्नुपर्छ नि, रोपिसक्नुपर्छ, नत्र आज अलिकति रोप्यो पर्सि अलिकति रोप्यो कोदो जस्तो गऱ्यो भने चाहिँ यो चाहिँ पाक्न मिल्दैन क्या। एकै दिनमा शेष पार्नुपर्छ, नत्र पाक्न मिल्दैन। एक दिन दुई दिनको फरकले पनि धेरै फरक पर्छ। धान चाहिँ कोदो चाहिँ खासै फरक पर्दैन, धान चाहिँ फरक पर्छ। यति साह्रो छ, यति साह्रो छ, म तपाईँलाई कसरी व्यक्त गरौँ। उहिले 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 उहिलेको हिजो बल्झिने खालको छ साथीहरू, तपाईँले देखिहाल्नुभयो होला। आया हेर्दै गर्नु होला है त साथीहरू। अत्याधिक गर्मी। घाम छैन र पनि कति धेरै गर्मी छ क्या हो। तपाईँले देख्न सक्नुहुन्छ पछाडि कति धेरै झार छ है, साह्रो उत्तिकै साह्रो उत्तिकै झार, के गर्नु। बेथु, बेथु स्वास्थ्यको लागि औषधि। यो बारीतिर खेततिरको चाहिँ रोग रोग साथीहरू। त्यो पनि अब बेथु फुलिसक्यो क्या, यो छिपिसक्यो। अझै धेरै जसो बाँकी छ साथीहरू, साथीभाइहरू, अझै धेरै जसो बाँकी छ गर्नुपर्ने। सयपत्री, यो चाहिँ भाले हो, तर भाले सयपत्री। ल, यहाँ फुट्यो, यहाँ फुट्नु बाँकी छ, यहाँ फुटिसक्यो हो। अनि यहाँ, यहाँ के गर्नु साथीहरू, साह्रो यो धेरै साह्रो भएर पनि हो, धेरै समयपछि खनेर पनि प्लस यो धेरै साह्रो भएर क्या एकै ठाउँमा दुईचोटि खनेर मात्र पल्टाउनुपर्छ, त्यस्तो साह्रो छ क्या साथीहरू। यत्तिको यहाँ चाहिँ हाम्रो नानी आउँदैछ लुखुर लुखुर लुखुर, सँगसँगै नलानु रे, उसलाई उसको भाग छोडिदिनु रे, अनि म आफ्नो भाग लानु रे भन्छ। त्यसै अनुसार मैले लाँदैछु। मिठो भइरहेछ?
ठिकै।
यता हेरेर भन न।
ठिकै।
अब त धेर छैन होइन? खुसी छौ? ऊ चाहिँ धेर नबोल्ने छ, के नाम राखिदिँदा ठिक हुन्छ होला साथीहरू? ओथोर नि मलाई। हे साथीहरू, पहिल्यै थाहा छ होइन मलाई चाहिँ, पहिल्यैदेखि थाहा छ। यो उयो चाहिँ यही हाम्रो कान्लामा के भन्छ हौ नेपालीमा यसलाई, हाम्रो भाषाबाट चाहिँ क्रेहोम्सी भन्छ, क्रेहोम्सी, क्रेहोम्सी। यो चाहिँ के को पनि औषधि पो, ए सुगरको कि पाइल्सको के भन्ने पो मैले सुनेको कि यसको। हो साथीहरू नि, अस्ति एकजना आन्टीले भन्दै हुनुहुन्थ्यो त गाडीमा जाँदा। हौ, अनि यो चाहिँ उहिले मलाई थाहा भएदेखि नै यहाँ छ, कहिले सिद्धिँदैन। अब बर्खामा सबै के भन्छ यो उखालेर फालिन्छ नि, तर पनि फेरि पलाइहाल्छ। तर अहिले चाहिँ पाकेको रहेनछ, पछि बर्खातिर चाहिँ अब मजाले पाकेको हुन्छ, यत्रो यत्रो हुन्छ उसको दाना, त्यो चाहिँ खाँदा हुन्छ साथीहरू। सानो ए हाम्रो खेतहरू है, हाम्रो खेतहरू यहाँदेखि माथि दाजुको, ऊ हाम्रो निवास माथि छ हाम्रो निवास। यस्तो यस्तो दिन भयो भने चाहिँ मिठो हुन्छ खन्नुको लागि, खन्नु मिठो हुन्छ, हिँड्नु मिठो हुन्छ, यात्राको लागि यस्तो मिठो हुन्छ नि। तर काम गर्नु बेला घाम पर्यो भने त ओ my God, घाम लाग्यो भने त बर्बादै करते हो न, हैन?
बिउ सम्झिरहेको थिएँ।
खाजा आयो है साथीहरू, अब हाम्रो खाजा आयो।
ल्याउनु नि तपाईँले।
ल, ऊ हाम्रो चाहिँ लोकल अन्डा आएको छ यहाँ। यी मम्मीले पकाएर ल्याइसक्नु भएको छ। यहाँ हाम्रो लक्की पनि आइसकेको छ। लक्की ल नेरा, अब हामीले खाजा खान्छौँ।
ओहो, अन्डा।
खाजा।
ओ दला पोले त।
ल।
लु bolokku. Nah, saya lagi saya bolokku. Nese zemung dase.
यस्तो यस्तो दुखेर सुरुमा यही खानु पऱ्यो। गानी बा गानी।
Kone mela peo to kole. Pakka kole. Ngachi kambe palai na nale. Gone mi dakpo mami peo rang lo gani kon chat ni nim tin jana lai.
Ache kho mami dani.
Dakpo mi.
Hai la. Open ko. Mula.
Bolok ma peo.
यो चाहिँ हाम्रो लक्की हो। यो ताङ्रे फट्याङ्ग्रे मा एक नम्बरको छुचो हो। सानो मैले लिएको सल्लेबाट यत्रो ठुलो भयो है, यत्रो भयो। यी लक्की, उसको नाम लक्की राखिदिएको मैले। सानो थियो, छुच्चा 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 छुच्चा, अहिले पनि छुच्चा छ। कोही मान्छे देख्ने हुँदैन, खेदाइहाल्छ, कराउँछ रातभरि हो। यत्रो ठुलो भइसक्यो है, यी यति लामो भइसकेको छ। आज नुहाउँछु यसलाई यहाँ सकेर। यी त्यहाँ हेर, यो हाई, खालि टोक्नु मात्र, खालि टोक्नु मात्र। साथीहरू, बल्ल बल्ल सक्यो। यति गर्मी, यति गर्मी, घाम लागेर फेरि। हाम्रो चाहिँ फेरि कोक्रो जस्तो छ क्या, गाउँ नै कोक्रो जस्तो। घाम, पुरै घाम क्या, यति धेरै पोल्ने घाम। न हावा आउँछ फेरि। अब जान्छु घर, थोरै घाँस छ, घाँस बोकेर जान्छु। हातहरू पुरै उठेला, उठ्न लागेको छ यिनीहरू। यी सबै छुनु हुँदैन यिनीहरू, यता उठेर फुट्न लागेको छ, यिनीहरू छुन हुँदैन। यी हेर्नु, यहाँ झन् यो यत्रो उ भयो, यतातिर छुने भएको छैन। ओह, ओह, ओह।
साथीहरू, यहाँ हेर्नु न, त्यत्तिकै बस्दा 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 पनि क्या जमिनबाटको राप अनि माथिबाटको ताप। म त यति गर्मी सबै भिजेर अब सुई ताप कस्तो साथीहरू। यहाँ बस्यो भने झन् जति शीतलमा बस्यो भने के गर्नु त, तल जमिनबाट उत्तिकै उ छ घाम, के भन्छ ताप राप, माथिबाटको घाम। उफ, आजदेखि यो सकियो होला यो हाम्रो खेत साथीहरू।